नमस्कार, आज पनि म नेपाली व्याकरण प्रेरणार्थक वाक्य लिएर आएको छु। प्रेरणार्थक वाक्य केलाई भनिन्छ? कर्ता भनेको काम गर्नेवाला हो। कर्ताले आफै काम नगरेर कसैबाट प्रेरित भई गरेको हो भन्ने अर्थ बुझाउने वाक्यलाई प्रेरणार्थक वाक्य भनिन्छ। अथवा कसैले प्रेरणा दिएपछि मात्र काम भएको हो वा कसैले काम गर्न लगाएको हो भन्ने कुरा बुझाउने वाक्यलाई प्रेरणार्थक वाक्य भनिन्छ। जस्तै सामान्य वाक्यमा म पुस्तक पढ्छु छ भने त्यसलाई प्रेरणार्थक वाक्य बनाउँदा आमा मलाई पुस्तक पढाउनुहुन्छ अथवा आमा मलाई पुस्तक पढ्न लगाउनुहुन्छ भनेर बनाउनुपर्छ। त्यस्तै सामान्य वाक्य भाइ खेल्दैछ, यसलाई प्रेरणार्थक वाक्य बनाउँदा म भाइलाई खेलाउँदैछु हुन्छ। प्रेरणार्थक वाक्य बनाउने तरिका अथवा सामान्य वाक्यलाई प्रेरणार्थक वाक्य बनाउँदा निम्न तरिकाहरू अपनाउनु पर्छ। क नम्बरमा दिएको सामान्य वाक्यमा नयाँ कर्ता प्रेरक थप्नुपर्छ। जस्तै बहिनी नाची सामान्य वाक्य हो भने त्यसलाई प्रेरणार्थक वाक्य बनाउँदा दिदीले बहिनीलाई नचाउनु भयो बनाउनुपर्छ। यस उदाहरणमा बहिनीलाई नचाउन प्रेरणा दिने प्रेरक भनेको दिदी हो, त्यसैले यहाँ दिदी थपिएको छ। ख नम्बरमा वाक्यमा आएको कर्तामा लाई थप्नुपर्छ। जस्तै सामान्य वाक्य बहिनी नाची, त्यसलाई प्रेरणार्थक वाक्य बनाउँदा दिदीले बहिनीलाई नचाउनु भयो हुन्छ। यस उदाहरणमा वाक्यमा आएको कर्ता बहिनीमा लाई थपिएको छ र यसरी लाई थप्नुपर्छ। ग नम्बरमा प्रेरणार्थक क्रियापद बनाउन वाक्यमा आएको क्रियापदमा आउ धातु लगाउनु पर्छ। जस्तै अघिको उदाहरण बहिनी नाचीलाई प्रेरणार्थक बनाउँदा दिदीले बहिनीलाई नचाउनु भयो। यस उदाहरणमा नाची क्रियापदमा आउ धातु लगाएर नचाउनु भयो प्रेरणार्थक क्रियापद बनाइएको छ। त्यस्तै गरेर घ नम्बरमा कर्ता अनुसारको लिङ्ग, वचन, पुरुष आदर मिलाएर लेख्नुपर्छ र वाक्यको काल, पक्ष र भाव परिवर्तन गर्नु हुँदैन। जस्तै बहिनी नाची, यहाँ दिदीले बहिनीलाई नचाउनु भयो। यस उदाहरणको पहिलो वाक्य सामान्य भूतकालमा रहेको छ र उक्त वाक्यले बहिनी नाचेको भाव व्यक्त गरेको छ। त्यस्तै त्यो वाक्य निम्न आदर एक वचन र स्त्रीलिङ्गमा आएको छ। त्यस्तै उक्त उदाहरणको दोस्रो प्रेरणार्थक वाक्यमा दिदी उच्च आदरवाची स्त्रीलिङ्ग एक वचन कर्ता प्रयोग भएको छ र सोही अनुसारको आदरवाची क्रियापद प्रयोग भएको छ। यसरी प्रेरणार्थक वाक्य बनाउँदा पहिलो वाक्यको बहिनी नाच्ने भाव र सामान्य भूतकाल परिवर्तन भएको छैन। प्रेरणार्थक वाक्य बनाउँदा यसरी सबै पक्षमा ध्यान पुर्याउनु पर्दछ भाइ बहिनी, र यी कुराहरूमा ध्यान दिने हो भने हामीलाई प्रेरणार्थक वाक्य बनाउन अप्ठ्यारो लाग्ने छैन। कक्षा 6 देखि 12 सम्म प्रेरणार्थक वाक्य बनाउने प्रश्न आउँछ। विद्यार्थी भाइ बहिनी, प्रश्न यस्तो आउँछ जस्तो नरेशले राम्रो चित्र बनाउँछ, त्यसलाई ब्राकेटमा प्रेरणार्थक भनेर दिएको हुन्छ, त्यो भनेको प्रेरणार्थक वाक्य बनाऊ भनेको हो। त्यसको उत्तरमा हामीले लेख्नुपर्छ गुरु नरेशलाई राम्रो चित्र बनाउन लगाउनुहुन्छ र यहाँ गुरुले राम्रो चित्र बनाउन लगाएर प्रेरणा दिएको भन्ने अर्थ आएको छ, त्यसैले यो वाक्य प्रेरणार्थक वाक्य हो। अर्को उदाहरणमा केटो खेल खेल्छ लाई प्रेरणार्थक वाक्य बनाउँदा साथी केटोलाई खेल खेलाउँछ हुन्छ र यसरी हामीले प्रेरणार्थक वाक्य बनाउँदा दिएको सामान्य वाक्यमा अर्को कर्ता थपेर, त्यस्तै आएको कर्तामा लाई थपेर, क्रियापदमा आउ धातु लगाएर प्रेरणार्थक वाक्य बनाउनु पर्छ, बनाउन सकिन्छ। र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अब प्रेरणार्थक वाक्य बनाउन सक्नेछौ भन्ने आशा लिएको छु। आजलाई यति नै, फेरि पनि अर्को पाठ लिएर आउनेछु। धन्यवाद।